नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। म आज यहाँहरूलाई एउटा यस्तो कुराको रिभ्यू गर्न गइरहेको छु जुन चाहिँ हाम्रो दैनिक जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। त्यो हो ओप्पोको A9 सिरिजको A9 2020 model. अब यसको विशेषताहरू बारेमा बताउन गइरहेको छु। यो चाहिँ 48 पिक्सलको मेन क्यामेरा छ। यो 48 मेगापिक्सलले चाहिँ एकदम राम्रो लेन्स प्रयोग गरेको छ। यो ओप्पो एउटा किसिमको सेल्फ स्मार्ट ओप्पो क्यामेरा फोनको रूपमा परिभाषित छ। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो फोटो खिच्छ। त्यस्तै गरी यसको चाहिँ 190 डिग्रीको अल्ट्रा वाइड लेन्स प्रयोग गरिएको छ। यसमा नाइट मोड 2.0 को मेगापिक्सल छ। यहाँ यो डेप्थ सेन्सर 88 मेगापिक्सलको यसमा राखिएको छ। यो थियो रियर क्यामेरा। त्यस्तै गरेर यसको साउन्ड क्वालिटी पनि डबल स्पिकर छ, अत्यन्तै राम्रो छ। एउटा स्पिकर यहाँनिर छ भने त्यस्तै गरेर अर्को स्पिकर तलपट्टि रहेको छ। यस्तो अर्को स्पिकर यस्तो यहाँ तलपट्टि यहाँनिर हुन्छ। त्यो मैले फोनबाटै देखाउने छु। र यसमा स्पेसल्ली यसमा स्न्यापड्रागन 665 को प्रोसेसर प्रयोग गरिएको छ र यसमा कम्पनीले टेस्ट गरेको कुरा म यहाँहरूमाझ देखाउन गइरहेको छु। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसमा रिभर्स टाइप सी पोर्ट प्रयोग गरेको हुनाले यसमा रिभर्स चार्जिङ सपोर्ट हुन्छ। एउटा फोनको चार्ज अर्को फोनमा गर्न सकिँदो रहेछ। यसको निलोमा यस्तो लुक रहेको छ भने यसको main specially higher quality through higher standard stress tested छ। यसमा earphone plug in out in out गर्दा 10,000 पटकसम्म इन आउट गर्दाखेरि यसको इयरफोनमा कुनै समस्या नआएको पाइएको रहेछ। त्यस्तै गरेर पावर बटन टेस्ट 2 लाख पटक गरेको रहेछ। 2 lakh times on off on off गर्दाखेरि यसमा मेसिनले टेस्ट गर्दा कुनै पनि प्रब्लम नभएको पाइएको रहेछ। त्यस्तै गरेर भोल्युम बटन टेस्टलाई पनि 1 लाख पटक चाहिँ टेस्ट गर्दाखेरि पनि कुनै प्रब्लम नपाएको रहेछ। त्यस कारण पक्कै पनि यसको हार्डवेयर राम्रो रहेछ र अरू रिभ्यू फोनबाटै हेर्नुहुनेछ।
यो फिङ्गरप्रिन्ट सेन्सर यहाँ राखिएको छ। यो एकदमै फास्ट अनलक गर्छ, एकदम फास्ट छ अनलक, नानो सेकेन्डमै अनलक गर्छ, त्यस्तो छ। त्यस्तै गरेर फेस रिकग्निसन सफ्टवेयर पनि एकदम फास्ट छ। अब जसको लागि यसको तपाईँको अलिकता थोरै एङ्गलमा पनि यसले फेस रिकग्नाइज गर्दछ। फेस रिकग्नाइज गरिसक्यो, यस्तो एङ्गलमै रिकग्नाइज गरिदिन्छ। अब त्यस्तै गरेर यो अगाडिको यो डिस्प्ले छ। यो डिस्प्ले यो 6.5 इन्चको डिस्प्ले छ र यो अगाडिको यो फ्रन्ट क्यामेरा यहाँ प्रयोग भएको यो फ्रन्ट क्यामेरा यो 16 मेगापिक्सलको छ। त्यस्तै गरेर यसमा प्रोसेसर स्न्यापड्रागन 665 को प्रोसेसर राखिएको छ, जसले गर्दा फोनलाई निकै फास्टसँग चलाउन सहयोग गर्दछ। एकदम फास्ट छ र हेर्दा पनि निकै आकर्षक देखिन्छ। यता भोल्युम अप डाउन की छ भने यहाँ यो सिम कार्ड ट्रे यहाँनिर छ। यसमा दुईटा सिम कार्ड र एउटा मेमोरी कार्ड लाग्दछ। असाध्यै आकर्षक यस फोनको म फिचर्सहरू अरू बताउन गइरहेको छु।
यसको महत्त्वपूर्ण फिचर्स भनेको स्प्लिट स्क्रिन पनि हो। जस्तै तपाईहरुले यहाँ मैले देखाइरहेको छु स्प्लिट स्क्रिन। जस्तो तिनवटा औँलाले यसरी स्वाइप गर्नुभयो भने, यस्तै तिनवटा फिङ्गरले स्वाइप गर्नुभयो भने यसरी एप्लिकेसनहरू यहाँ देखिए जस्तै मिनिमाइज भएर अर्को स्क्रिन जान्छ। लङ प्रेस यस्तो हुँदो रहेछ। यिनीहरू स्पेसल फिचर्सहरू छ। त्यस्तै गरेर अर्को मेन फिचर भनेको यहाँ तपाईँ यो यसमा यहाँ यो स्क्रिन रेकर्डिङ हो। यहाँ यस्तो गर्नुभयो भने तपाईँहरूले सर्टकट कीहरू यहाँबाट पाउन सक्नुहुन्छ। डाइरेक्ट चलाउनेहरू यहाँ छ। फाइल म्यानेजर यो आफ्नो आवश्यकता अनुसार एड गर्न सकिन्छ भने यसमा भएका फिचर्सहरू भनेको महत्त्वपूर्ण फिचर्सहरू छन् यहाँ। अब यसमा जस्तो यहाँबाट अझै धेरै हेरौँ, यसमा थुप्रै सेटिङ्सहरू छ। यो पावर सेभिङ मोड, अब यो नाइट मोडहरू यहाँबाट यस्तो यो चेन्ज भयो, डिस्प्ले पुरै चेन्ज भयो यो नाइट मोडको, जस्तो यो आँखा नटिप्ने खालको भयो, यो अलि पहेँलो पहेँलो देखियो हैन। अब यो नाइट सिल भयो। अब त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट भनेको यहाँ छ स्क्रिन रेकर्डिङ छ। तपाईँको स्क्रिन रेकर्डिङको लागि चाहिँ कुनै एप्लिकेसन डाउनलोड गर्न पर्दैन, अटोमेटिक रेकर्ड हुन्छ। राइडिङ मोड, ड्राइभिङ मोड, त्यस्तै गरेर डाटा कति चल्यो भनेर हेर्नको लागि ओप्पोमा सबै मोडलमा फिचर्स दिएको छ। माथि टुडेज 3 MB use भनेको छ, यो सर्लक्क यसरी देखिन्छ। त्यस्तो छ। यो स्पेसल नै फिचर्स रूपमा म लिन्छु। त्यस्तै गरेर अर्को यहाँ अर्को स्पेसल फिचर्स छ, स्मार्ट कन्भिनियन्स टुल्स भन्ने छ। अब यसमा गेस्टर्स एन्ड मोसन्समा हेरौँ। स्क्रिनसट लिनको लागि हामीले यसरी स्क्रिनसट लिनको लागि तिनवटा फिङ्गर यसरी भइहाल्यो, यसरी हुन्छ भने सर्ट स्क्रिनसट। यदि तपाईँले लङ स्क्रिनसट लिनु पर्यो, 10-20 पेजकै स्क्रिनसट लिनु पर्यो भने हामीले जस्तै अब यो यसरी स्क्रिनसट लियो, यहाँ लङ स्क्रिनसटमा टच गरौँ, यसरी यसरी लैजाँदै जाँदा कति पेजको स्क्रिनसट निकाल्ने हो, यसरी लैजाँदै जाँदाखेरि अब यस्तो भयो, यसलाई डन गरौँ। ल हाम्रो यसरी लङ स्क्रिनसट चाहिँ यसरी चाहिँ यस फोनमा बस्दछ। यो असाध्यै महत्त्वपूर्ण फिचर्स हो लङ स्क्रिनसट। अब त्यस्तै गरेर यो मैले देखाउँदै थिएँ, यसमा थियो हाम्रो एडिसनल सेटिङभित्र सम्भवतः होइन कन्भिनियन्स टुल्सबाट अब यो छ। त्यस्तै गरेर स्मार्ट स्लाइड बार छ, यस्तो साइडमा देखिनेहरू अहिले मैले देखाइसकेको छु। यो स्लाइड बार यो विशेष फिचर छ। त्यस्तै गरेर नेभिगेसन बटन्सहरू अब यो दायाँ बायाँ कता राख्ने हो, उल्टो सुल्टो आफ्नो तरिकाले राख्न सकिन्छ। यो म्यानेजमेन्ट गर्ने सिस्टम पनि यस सेटमा दिएको छ। जस्तो यहाँ ब्याक की चाहिँ यहाँ छ भने, ब्याक की यहाँ छ भने अब त्यसलाई यो ब्याक की यता राख्न सकिन्छ, त्यो खालको फिचर्स हो। अब नेभिगेसन बटनहरू राख्न सकियो। अनि त्यस्तै गरेर अर्को चाहिँ swipe up gesture, two button navigation. अब माथि स्वाइप गर्दाखेरि चाहिँ स्वाइप अप ब्याक, यसरी एउटा swipe up to go back, यस्तो माथि साइडबाट माथि लग्यो भने ब्याक हुने मोडमा। अनि त्यस्तै गरेर यो मिडियमबाट माथि लग्यो भने होम स्क्रिन, यतापट्टि यो साइडबाट माथि स्लाइड गऱ्यो भने अब त्यसपछि के हुँदो रहेछ भन्दाखेरि लेफ्ट नेभिगेसन के को काम गर्दो रहेछ, यस्तो देखियो। अब यसलाई अब यदि यो कुराहरू हाइड गर्न पनि सकियो, ब्याक कीहरू यो होम कीहरू यसो गऱ्यो भने हाइड हुन्छ र हामीले यो फिचर्स अनुसार चलाउन पनि सक्दछौँ। अब यो यस्तो रहेछ। भर्चुअल बटन यिनीहरू अहिले भइसक्यो। स्वाइप अब यसरी चाहिँ स्वाइप गर्दाखेरि यस्तो देखिने योहरू पनि छ यसमा। अब स्मार्ट सर्भिसेसतिर जाँदछु। यो यसमा चाहिँ स्मार्ट ड्राइभिङ यो सबैमा हुन्छ। यो फिङ्गरप्रिन्ट, फेस यिनीहरू पनि यसले चाहिँ राम्रोसँग सपोर्ट गर्दछ। अब विशेषतः यसमा भएको यो ओप्पोको A9 2020 मा भएको एकदम स्पेसल फिचर्स भने के भन्दाखेरि पर्सनल हटस्पट त भइ नै हाल्छ। यदि तपाईँको यहाँ वाइफाई चलेको छ भने त्यो वाइफाईलाई पनि हटस्पट दिएर तपाईँ एउटा मोबाइलमा वाइफाई कनेक्ट गर्नुभएको छ भने त्यसबाट पनि अरू मोबाइलहरूमा हटस्पट दिन मिल्छ। वाइफाईको एउटा मोबाइलमा जोइन छ, त्यसबाट पनि धेरै मोबाइलमा हटस्पट दिएर तपाईँले चलाउन सक्नुहुन्छ। वाइफाईलाई प्राय अरू मोबाइलमा कि हटस्पट कि वाइफाई अप्सनमा हुन्छ भने यसको वाइफाईको पनि हटस्पट दिन मिल्दछ। त्यस्तै गरेर वाइफाई डिरेक्ट भन्ने छ यसमा, यो स्क्रिन कास्ट भन्ने यिनीहरू छ, यिनीहरूको स्पेसल फिचर्सहरू हो।
जुन सम्भव। अनि युएफसी टिथरिङ त धेरैमा हुन्छ। यसको स्पेसल फिचर्सहरू भए। र अर्को म यहाँ देखाउन गइरहेको छु, यो अदर वायरलेस कनेक्सन त भइसकेको थियो। त्यस्तै गरी नोटिफिकेसन स्ट्याटस बारमा स्वाइप डाउन यो ठिकै छ। यो ब्याट्री पर्सेन्टेजहरू, म्यानेज नोटिफिकेसन, यो यहाँहरूले यहाँबाट नोटिफिकेसन म्यानेज गर्न सक्नुहुन्छ। र अर्को मेन विशेषता भनेको यसको तपाईँले कुनै कुनै एप्सहरूलाई चाहिँ नेट नलागिकन, जस्तो तपाईँलाई डिस्टर्ब भइरहेको छ, तपाईँले एउटा मात्रै चिज चलाउनु भएको छ, तपाईँलाई मेसेन्जरमा डिस्टर्ब आउँछ, भाइबरमा डिस्टर्ब आउँछ होइन, अरू साथीहरूबाट डिस्टर्बबाट बच्न मन छ भने तपाईँहरूले एउटा मात्रै नेट चलाउनको लागि के गर्ने भन्ने कुरा हामी यो एप्समा जाउँ, एप्स त्यस एप्लिकेसन म्यानेजमेन्टमा जाउँ। जस्तै मलाई यो मेसेन्जरमा धेरै मेसेज आइरहेको छ, अब मैले यसलाई के गर्न सक्छु भन्दाखेरि अहिले मेसेन्जर चलाउन चाहन्न, अरू नेट चलाउन चाहन्छु भने चाहिँ डाटा युज स्ट्याटसमा जाने, त्यसपछि नेटवर्क पर्मिसनको ठाउँमा क्लोज राखिदिने। नेटवर्क पर्मिसन क्लोज गरिदिने बित्तिकै अब यो मोबाइलमा नेट भए पनि मेसेन्जर चल्दैन, हामीले अरू चलाउन सक्दछौँ, आवश्यकता परेको ठाउँमा खोल्न सक्दछौँ। यस्तो खालको फिचर छ। त्यस्तै गरेर अर्को विशेष फिचर्स भनेको यसमा सेक्युरिटीमा जाउँ। सेक्युरिटीमा जहाँ यो एप्स लक भन्ने छ, यसमा एप्स लकबाट यहाँहरूले फोनको एप्स लक गर्न सक्नुहुन्छ। जस्तो यो लक गरिदिएपछि यो सेट लक भयो, के अरे सरी एप्लिकेसन लक भयो। क्रोमलाई लक गर्न छ भने तपाईँको यसरी नै अब यो हाइड फ्रम होम स्क्रिन भन्यो भने यो होम स्क्रिनमा नै देखिँदैन, लक हुन्छ। यसलाई पनि जस्तो यो अन गरेँ, अब क्रोम खोल्नको लागि यसले पासवर्ड माग्छ अथवा फिङ्गरप्रिन्ट माग्छ। जस्तै यहाँ क्रोम कहाँनिर छ भन्दाखेरि जस्तै सर्च गरौँ, सजिलो पनि छ सर्च गर्न। क्रोम आयो। क्रोम चाहिँ यहाँ मेरो चाहिँ फेस अनलकबाट खुल्यो। जस्तै यसमा यहाँहरू सेट गर्न सक्नुहुन्छ। जस्तो यो क्रोम छ, यो लागिरहेको छ। अब यसलाई फेसले अनलक गर्न सकिन्छ यो, अथवा फिङ्गरप्रिन्टले अनलक गर्न सकिन्छ। यसरी चाहिँ हामीले एप्लिकेसनहरू पनि यस सेटबाट कुनै डाउनलोड नगरिकनै हामीले लक गर्न सक्दछौँ। र अर्को महत्त्वपूर्ण फिचर्स भनेको यो स्क्रिन अफ भइसक्यो। र अर्को महत्त्वपूर्ण फिचर्स भनेको यसको मलाई असाध्यै मन परेको, जस्तै अब कुनै तपाईँले किबोर्ड चेन्ज गर्नु पर्यो भने, जस्तो यहाँ मैले अहिले यहाँ इमोजी किबोर्ड यहाँ मेसेजमा इमोजी किबोर्ड टाइप गर्नु पर्यो भने जस्तो यो स्पेसमा टच गर्छु, अब जियो बोर्डमा जाउँ, यो किबोर्ड सजिलै चेन्ज भइसकेको छ। अब यहाँ हामीले अब यस्तो खालको, अब यो खालको चाहिँ टन्न राख्न सकियो। अर्को किबोर्ड, अर्को मोडलको किबोर्डमा गइयो हामी। यसको मतलब फेरि हामी अब सामसुङकै अटोमेटिक किबोर्डमा जानु मन लाग्यो भने अब यसरी यो ऐकै किबोर्ड, यस्तो अर्को किबोर्ड राख्नु चाहियो भने यस्तो किबोर्ड अर्को किबोर्डमा चेन्ज भयो यो पनि हैन। अब फेरि इङ्ग्लिस नेपाली किबोर्डमा जानु, यसरी किबोर्ड चेन्ज गर्न चाहिँ एकदमै सजिलो छ। स्पेस बटनलाई लङ प्रेस गऱ्यो भने विभिन्न जति किबोर्ड राख्नुहुन्छ ती किबोर्डहरू बाट हामीले सजिलै टाइप गर्न सक्छ। सेटिङमा गएर राइटिङ ल्याङ्ग्वेज चाहिँ अथवा किबोर्ड सिलेक्ट गर्नु आवश्यक छैन, एकदम सर्टकट तरिकाले यसको किबोर्ड सिलेक्ट गर्न सक्दछौँ। यो असाध्यै राम्रो फिचर्स हो। अब यसमा यो सम्भवतः अरूमा नि हुन्छ होला। र अब यसमा यसको साउन्ड पनि एकदमै राम्रो छ, डबल स्पिकर छ माथि र तल गरेर। यो असाध्यै मिडियम रेन्जको बजेट फोनै भन्न चाहन्छु म यसलाई। यदि तपाईँहरू लकडाउनपछि यदि फोन किन्दै हुनुहुन्छ भने अब यो A9लाई पनि आफ्नो बजेट अनुसार ध्यान दिनुहोला। एकदमै राम्रो पर्फर्मेन्स भएको फोन हो। पक्कै पनि यहाँहरूले यस भिडियो हेरेर यस फोनको बारेमा धेरै नै थाहा पाउनुहोला भन्ने लागिरहेको छ। यो असाध्यै फिचर्स भएको फोन छ। यसमा यो अटो ब्राइटनेस पनि छ। तपाईँहरूले यो ब्राइटनेस यसरी सेट गरिदिनु भयो भने बाहिरमा अटोमेटिक बढ्छ, अँध्यारोमा अटोमेटिक हट्छ। यसमा चाहिँ लाइट सेन्सर पनि छ, finger print sensor, light sensor, अनि त्यसपछि कम्पास सेन्सर, म्याग्नेटिक सेन्सर लगायतका सेन्सरहरू छन्। र यसमा चाहिँ जिपिएसमा ग्लोनेस जिपिएसको युज भएको छ। जस्तै यसको डिटेल फिचर्सहरू मैले यहाँ भित्रबाट चाहिँ देखाएँ। अझ यसको बारेमा धेरै जान्न चाहनुहुन्छ भने तपाईँहरूले gsmarena.com मा गएर यसको डिटेल हेर्न सक्नुहुन्छ। यसको लागि gsmarena.com A9 2020 यसलाई यहाँ यसरी सर्च गरौँ। अब यसको यहाँ छ, यसमा यो 6.5 इन्चको डिस्प्ले छ, 48 मेगापिक्सल क्यामेरा छ, 8 GB RAM, 5000 mAhको ब्याट्री। भन्नुहुन्छ भने यसको मैले प्रयोगको आधारमा भनेको 10% ब्याट्री एभरेजमा राख्यो भने, जस्तो आँखालाई ब्यालेन्स हुने किसिमको लाइट राख्यो भने यदि यसले 10%ले 1 घन्टा चल्छ भने 100% 10 देखि 12 घन्टासम्म ननस्टप चाहिँ नेट चलाइराख्यो भने पनि यो तक्ने फोन हो भने नर्मल्ली डेली युजको लागि त 2-3 दिनसम्म सजिलै धान्दछ। र यसको फिचर्सहरू यहाँ डिटेल छन्, यहाँ gsmarena.com मा गएर पनि हेर्न सक्नुहुन्छ। यो यसमा यसको डिटेल छ। अब यसमा मेन भनेको यो GPS ग्लोनेस ग्यालिलियो BDS भनेको यसले चाहिँ GPS कुनै पनि ठाउँको लोकेसन एकुरेट देखाउने गर्दछ। यसको GPS system अत्यन्तै राम्रो छ र यसमा 10 वाटको रिभर्स चार्जिङ छ। यसमा OTG cable चाहिँ टाइप सी लाखको टाइप सी पोर्ट छ। यो चाहिँ एकदमै सजिलो छ, सुल्टो उल्टो हुँदैन, त्यो खालको छ। र पक्कै पनि यहाँहरूले यदि फोन किन्दै हुनुहुन्छ भने A9 2020 को पनि मैले एकदमै मिड रेन्जको स्मार्टफोनको रूपमा लिएको छु र यसको पर्फर्मेन्सको आधार र अहिलेको लेटेस्ट सफ्टवेयर तथा एप्लिकेसनको लागि यो चाहिँ उपयुक्त नै ठानिन्छ, किनकि यसमा 8 GB RAM र 128 GB को इन्टरनल स्टोरेज रोम छ र यसको क्यामेरा 48 मेगापिक्सल रियर क्यामेरा भने फ्रन्ट क्यामेरा 16 मेगापिक्सल छ। त्यस्तै गरी अरू डेप्थ सेन्सर क्यामेरा, अरू क्यामेराहरू 8 8 मेगापिक्सलको रहेका छन् र यिनीहरूको आफ्नो आफ्नो किसिमको उपयोगिता छ। पक्कै पनि यहाँहरूले यस भिडियो हेरेर यस मोबाइलको बारेमा केही न केही फिचर्सहरू थाहा पाउनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि यस युट्युब च्यानल टेक्निकल कुरालाई लाइक एन्ड सब्सक्राइब गर्दै जानुहोला, फेसबुकमा सेयर गरिदिनु होला, जसले गर्दा धेरै माझ यस्ता यस्ता प्राविधिक जानकारी सबैको माझ पुग्ने गर्दछ। र पक्कै पनि यहाँहरूले यस भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको महत्त्वपूर्ण समयलाई यस भिडियोमा खर्चिनु भएकोमा म यहाँहरूप्रति धेरै आभारी छु। धन्यवाद।